अन्तिम अध्यायमा आएर भारतीयहरू अत्यन्तै एग्रेसिभ भएको हुनाले सीके राउतजीको चाहिँ अब केही त्यस्तै अवस्था पनि निर्माण हुन सक्ने अथवा उनको चाहिँ गैर परिभाषित अर्थात् अपरिभाषित इन्काउन्टर हुन सक्ने सम्भावना पनि थियो भन्ने कुरा सुन्नमा आएको छ। तराईका जनताको जनअभिमत ठुलो हो या नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने चाहिँ मतलब कुरा चाहिँ ठुलो हो। यी भित्रका मान्छेलाई जबरजस्ती इन्डियन हो भनेर इन्डियन प्रमाणित गर्ने जुन चेष्टा भएको छ त्यो चाहिँ खतरनाक हो। ठ्याक्कै चाहिँ त कहीँबाट स्क्रिप्ट नआइकन रेशम चौधरीलाई कन्भिक्ट गरेको छ, अघिल्लो दिन बेलमा सीके राउत छोडेको छ, भोलिपल्ट तपाईँ चाहिँ मतलब तपाईँको 11 बुँदे भएको छ।
त्यो भन्न सकिएला। जस्तो सुन्नु न,
अहिलेको कानुनले दोषी बनाउने मान्छेहरू चाहिँ मन्त्री हुने, प्रचलित कानुन बमोजिम जेल जाने मान्छेहरू नाम नसोध्नु होला है, मन्त्री हुने। अनि एउटा त अघि पनि मैले भने त्यो रेशम ढुङ्गेल भएको भए, रेशम दाहाल भएको भए, रेशम ओली भएको भए त्यसरी कन्भिक्टेड हुन्थ्यो कि हुँदैन थियो त?
आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण सुवेदी सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद ध्रुवजी।
यो बिचमा सरसँग कुराकानी हुन पाएन, धेरै हाम्रा पाठकहरूले, दर्शक श्रोताहरूले पनि सरका कुराहरू सुन्न इच्छा व्यक्त गरिरहनु भएको थियो। बिचमा सरको भारततिर उता कामले जानुभयो, पछि आज हामी चाहिँ अब यो फेरि कुराकानीको क्रमलाई निरन्तरता दिँदैछौँ। जस्तो यो बिचमा सर भारतमा हुँदाखेरि नेपालमा केही महत्त्वपूर्ण घटनाहरू भए, तीमध्ये सीके राउतको ल्याण्डिङ अथवा भनौँ राजनीतिको मूलधारमा उहाँ प्रवेश गरेको भन्ने कुराहरू अहिलेसम्म बुझाइँदैछ।
अवतरण।
यी विषयहरूले नेपालको राजनीतिलाई अहिले पनि तरङ्गित पारिरहेको छ, समाजलाई तरङ्गित पारिरहेछ। सरको हिसाबले चाहिँ यो के हो त? वास्तवमा जनमत सङ्ग्रहको एउटा द्वार हो अथवा राजनीतिक अवतरण हो?
म चाहिँ अब सीके राउतको जुन प्रकरण भयो र अहिले जुन अन्तरिम अवतरण तपाईँहरूले देखिराख्नु भएको छ, मैले चाहिँ अन्तरिम अवतरण भनेर प्रयोग गरेँ। यसलाई चाहिँ तिनवटा एङ्गलबाट मैले हेरेको छु। एउटा त सीके राउतको व्यक्तिगत स्वभावको एङ्गलबाट पनि, कुनै मुद्दाको नेतृत्व गर्ने नेताको व्यक्तिगत स्वभावले पनि त्यो मुद्दालाई कहाँसम्म पुर्याउने र कसरी ल्याण्डिङ गर्ने अथवा कसरी चाहिँ त्यसको अन्तिम फारफराक गर्ने भन्ने कुरालाई निर्क्योल गर्दछ। सीके राउतको अतीत हेर्दाखेरि एकदमै फ्लिकरिङ स्वभावका मान्छे देखिन्छन् उनी। कुनै जमाना जोगी भएर हिँडिसकेका मान्छे फेरि चाहिँ अब आफ्नो व्यावसायिक जीवन सुरु गरे, कुनै बेला राजासित तकमा लिएर हिँडेको मान्छे र पछिल्लो अध्यायमा नेपालमा एउटा बिल्कुल मधेसी राष्ट्रियताको मुद्दा बोक्ने र चाहिँ कुनै ठुलो डिजाइनरले डिजाइन गरिदिएको जस्तो चाहिँ आउटफिट लगाएर जहिले तहिले हिँड्ने, त्यो अचम्म किसिमको व्यक्तित्व थियो। उनको व्यक्तित्वलाई मैले चाहिँ बडो गजबले निहालिरहेका थिएँ। त्यसकारण यो फ्लिकरिङ व्यक्तित्व भएको हुनाले त्यो कुनै पनि एक्सट्रिम पोजिसनमा कुनै पनि बेला पुग्न सक्ने अवस्थालाई पनि नजरअन्दाज गर्न सकिँदैन। त्यसकारण पुग्न सकेको पनि हुनसक्छ यो, किन जेल बस्नु पर्यो केही दिन र म पनि जेल बसेको हुनाले जेल बस्न सजिलो कुरो छैन, त्यसले उनीहरू एउटा ब्रोकडाउन भएको पनि हुनसक्छ। तर मलाई त्यो पनि त्यस्तो चाहिँ लागिहाल्दैन। जुन प्रकारको 11 बुँदे सम्झौता भयो र त्यस पछाडिको क्रियाकलाप जसरी अगाडि बढिरहेको छ त्यो कुरो पनि उनी त्यसरी चाहिँ ब्रेकडाउनै भएर अथवा आफ्नो फ्लिकरिङ क्यारेक्टरले एउटा मन्जिलमा पुगे जस्तो चाहिँ म देख्दिनँ। त्यसकारण यसलाई चाहिँ मैले अन्तरिम अवतरण भनेको हुँ। अब दोस्रो चाहिँ स्थिति के हो भन्नुहुन्छ भने नेपालको तराईमा जुन मुद्दा लिएर सीके राउत हिँडिरहेका थिए त्यो मुद्दाप्रति चाहिँ भारतीयहरू निकै गम्भीर थिए। त्यो मुद्दासँग
मनमा नै खुसी पनि थियो कि
एकदमै थिएनन्। मलाई राम्रै केही त्यहाँका बौद्धिक वर्गहरूसित पनि कुरो भएको थियो र सीके राउतजी जसरी अगाडि बढिराख्नु भएको थियो त्यो हिसाबले पनि सीके राउतको कनेक्सन दक्षिण होइन पश्चिमै हो भन्ने कुरामा त धेरै मान्छेहरूलाई चाहिँ भ्रम छैन। एक थरी मान्छे छन् परम्परागत रूपमा दक्षिणलाई चाहिँ गाली नगरी
शङ्का गर्छन् गाली।
गाली नगरी निन्द्रै पनि नलाग्ने, भोकै पनि नलाग्ने छन् र उनीहरूको चाहिँ मतलब के हो भने सामाजिक औचित्यता पनि त्यसैले मात्रै स्थापित भएको छ। तिनीहरूको बारेमा मेरो भन्नु केही पनि छैन।
होइनन् भन्ने कुरा त उनी चाहिँ पश्चिमकै मान्छे हुन् भन्ने कुरामा त सायदै द्विविधा छ। र अन्तिम अध्यायमा आएर भारतीयहरू अत्यन्तै एग्रेसिभ भएको हुनाले सीके राउतजीको चाहिँ अब केही त्यस्तै अवस्था पनि निर्माण हुन सक्ने अथवा उनको चाहिँ गैर परिभाषित अर्थात् अपरिभाषित इन्काउन्टर हुन सक्ने सम्भावना पनि थियो भन्ने कुरा सुन्नमा आएको छ। त्यसकारण उनको लागि एक प्रकारको थ्रेट त्यो एक
त्यो एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो जसको कारणले गर्दाखेरि सीके राउत चाहिँ सरकारसँग सम्झौता गर्न तयार।
किनभने तराई, नेपालको तराईमा चाहिँ मतलब ट्रिगर हुने बित्तिकै भारतलाई पनि धेरै अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले भारतीयहरू त्यसको बारेमा धेरै सचेत थिए। उनीहरूलाई एकदमै ठुलो बदनाम आउने एक, र दोस्रो कुरो भारतकै अहिले चाहिँ जुन आफ्नो भारी भरकम संरचना र त्यो डाइभर्सिटीलाई एक ठाउँ राख्न भारत नै जुन सङ्घर्ष गरिरहेको छ त्यसमा अब दक्षिण एसियामा त पहिले चाहिँ बङ्गलादेश टुक्रिए जस्तो अवस्था छैन। हेर्नुहोस्, दक्षिण एसियामा एउटा मात्रै अर्को टुक्रा टुक्रियो भने एकदमै नराम्ररी दक्षिण एसिया ट्रिगर हुन्छ। त्यसकारण त्यसको बारेमा भारतीयहरू सचेतै मैले देखेको छु। त्यसकारण यो कारणले पनि सीके राउतलाई ल्याण्डिङ गर्नुपर्ने आवश्यकता थियो। तेस्रो कुरो के छ भने अब भारतलाई चीन कन्टेन्ट गर्नका लागि भारतलाई दब्काउनु पनि पर्ने, हप्काउनु पनि पर्ने, साथ लिनुपर्ने पनि बाध्यात्मक अवस्थामा अमेरिका छ। यो मैले धेरैचोटि भनिसकेको छु, यसको बारेमा नजाउँ। तर सीके राउत भन्ने तुरुप धेरै चलेर जुन तादादको एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन अनुसार अगाडि बढ्न नसकेर अब रणनीतिक परिवर्तनमा जानुपर्छ कि भनेर सूत्रधारहरूले चाहिँ एक किसिमले अवतरण गराएको पनि हुनसक्छ। त्यो पनि एउटा एङ्गल छ। र यो चाहिँ मैले किन भनिराखेको छु भने बडो अचम्म, यो 11 बुँदामा हेर्नुभयो भने जनअभिमत भनेको छ। जनअभिमत भनेको पिपुल्सको भर्डिक्ट नै हो नि त, पिपुल्स म्यान्डेटै हो। अब पिपुल्स म्यान्डेटमा तपाईँको चाहिँ मतलब जनमत सङ्ग्रह पनि पर्दछ, आवधिक निर्वाचन पनि पर्दछ।
तर जनमत सङ्ग्रह पिपुल भर्डिक्ट भन्नु र रेफरेन्डम भन्नु चाहिँ जनमत सङ्ग्रह भन्नु फरक।
हेर्नुहोस्, होइन, एउटै हो, एउटै हो। जनमत सङ्ग्रहमा तपाईँका विभिन्न जनताको अभिमतमा धेरैवटा चाहिँ मतलब चाहिँ अभिमत हुन सक्छन्। एउटा त अभिमत भनेको संविधान बनाउने बेलामा राय सुमारी लिनु पनि त्यो पनि एक किसिमको अभिमतै हो। अभिमत दिएका थिए नि, राय सुमारी गरेका थिए नि, त्यो पनि अभिमतै हो। जनमत सङ्ग्रह पनि एउटा मोडालिटीको अभिमतै हो। अनि आवधिक निर्वाचन पनि एक किसिमको अभिमतै हो। त्यस कारण यी धेरैवटा मध्ये जनमत जनअभिमतले जनमत सङ्ग्रहको सम्भावनालाई निषेध गर्दैन। र यहाँ
एउटा कुरा नि, जस्तो औषधि भनेपछि सिटामोल पनि औषधि हो, ब्रुफिन पनि औषधि हो, तर तपाईँले ब्रुफिनलाई सिटामोलको रूपमा त परिभाषित गर्न सक्नुहुन्न नि।
हो त्यस ब्रोड ब्रोड होइन, ब्रोड स्पेक्ट्रममा जनअभिमत भन्नाले तपाईँले जनमत सङ्ग्रहलाई निषेध गर्दैन। यहाँनिर अझ मैले त सङ्गीन कुरो लिएर आउँदैछु, यो बहुत महत्त्वपूर्ण कुरा हो। अब यसले के स्थापित गर्यो भने यो प्रचलित अहिलेको संविधान छ नि, यो संविधान चाहिँ अर्कै कारणले नेपालको चाहिँ भौगोलिक अखण्डतालाई ट्रिगर गर्छ भन्ने मैले सोचेको थिएँ, तर अब ट्रिगर गर्ने कारण चाहिँ अर्को बन्न पुग्यो। त्यो भने के हो भने अब एउटा मुलुकको भौगोलिक अखण्डता ठुलो हो अथवा त्यो मुलुकभित्र बस्ने एउटा क्षेत्रका जनताहरूको सार्वभौम अधिकार ठुलो हो भन्ने बहस यो जनअभिमतको बुँदा 2 नम्बरमै कतिमा छ होइन, त्यो बुँदाले खोलिदिएको छ।
हो,
तराईका जनताको जनअभिमत ठुलो हो या नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने चाहिँ मतलब कुरा चाहिँ ठुलो हो, यो बहस यसले सुरुवात गरिदिएको छ। र यो चाहिँ बहुतै गम्भीर विषय हो। हेर्नुहोस्, भोलि भूगोलले भूगोलभन्दा पनि जनता हो स्टेट भन्ने त मान्यता पहिलेदेखि स्थापितै छ।
भूगोल पनि हो।
अब भूगोल पनि हो, तर भूगोल बिना पनि जनताले स्टेटको मान्यता पाएको संसारमा नजिरहरू छन् नि त। बरु भूगोलले मात्रै स्टेटको मान्यता पाएको छैन, जनता नभएको भूगोलले। कि कसैले त्यसलाई ओकुपाई गर्नु पर्यो, नभए जनताविहीन भूगोल भयो भने
जनता मात्रै भूगोल छैन, जनता मात्रै छन् भनेदेखि त कसरी हुन्छ र? त्यो
प्यालेस्टाइन के थियो त?
प्यालेस्टाइनहरू त गाजापट्टि थियो त, उनीहरू त्यो क्षेत्रमा त उनीहरू सब
कहाँ त अहिले पो छ त, कहाँ पहिले त अल्जेरियामा बसे, लेबनानमा बसे, कहाँ कहाँ चाहिँ उनीहरू त के अरे जोर्डनमा बसे, राष्ट्राध्यक्ष थियो, प्रधानमन्त्री थियो, राष्ट्र थिएन, भूमि थिएन।
अहिले तिब्बती
अहिले पो पछि त तपाईँको पछि चाहिँ मेनुन बेगिन जिमी कार्टरले सम्झौता गराएपछि अनि त्यस पछाडि पो इजरायलभित्रको प्यालेस्टाइनमा हुलेको त, गाजापट्टि र वेस्ट ब्याङ्कमा अथवा प्यालेस्टाइनमा हुलेको। त्यहाँभन्दा अगाडि त कहाँ थियो पिपुल र स्टेट, अब स्टेट विदाउट टेरिटोरी त्यो अवस्था थियो प्यालेस्टाइनहरू। त्यो त संसारमा नजिर स्थापित छ हेर्नुहोस्। त अब यो स्थितिमा जनताको अभिमत चाहिँ अथवा जनताको सार्वभौम अधिकार
एउटा अखण्ड राष्ट्रलाई टुक्र्याउँछु भनेर सार्वभौम अधिकारको प्रयोग गर्न खोज्छन् भने
टुक्र्याउँछु भन्ने उनीहरूले सार्वभौम अधिकार प्रयोग गर्न पाउने कि नपाउने भन्ने प्रश्न यसले चाहिँ खडा गरिदियो।
बन्दुकले हानेर सबलाई सिद्ध्याएर पनि देश जोगाएको नजिर पनि श्रीलङ्कामा छ त।
छ अब त्यसलाई त संसारको चाहिँ ह्युमन राइट्सवालाले त कन्डेम गरेकै छन् नि।
गरेर त के भयो आखिर श्रीलङ्कामा
गरेर त श्रीलङ्काको लागि नै केही भएन, संसारका लागि त श्रीलङ्काको संसारले हेर्ने नजरिया त अलग भयो नि। कि हामीहरूले पनि अब कि त्यो भए पनि त के हो भने आखिरी लिट्टे जन्माउने कुरो त आयो त, पीडा त थप्यो नि त होइन।
आखिर पीडा त थप्यो नै भन्ने कुरा।
र यस्तो किसिमले जब यो अन्तिममा घटनामा हेर्नु हो, यस्तो किसिमले कोरियोग्राफी गरियो, यस्तो किसिमले चाहिँ मतलब स्क्रिप्ट लेखिएको छ कि मोब लिन्चिङको आधारमा मासलाई उत्तेजित बनायो भनेर शपथ गरिसकेको एउटा एमपीलाई कोर्टले कन्भिक्ट गर्यो। अब यहाँ चाहिँ यस्तो नाटकीय अघिल्लो दिन बेलमा छोड्छन् सीके राउत, भोलिपल्ट 11 बुँदे हुन्छ। कोर्टसित पनि फेरि यसले कोर्टको पनि के छ भने ओभरअल यसले चाहिँ इमेजलाई इम्प्याक्ट पारेको छ।
एउटा कुरा नै जस्तो हो सर,
हेर्नुहोस्, प्रजातान्त्रिक पद्धतिमा कोर्टको इमेजलाई इम्प्याक्ट पार्नु भनेको ठुलो कुरा हो। अब यहाँ मैले कोर्टलाई चाहिँ अवमानना गरेको होइन, म कोर्टको निर्णयको अगाडि चाहिँ टाउको झुकाउँछु, तर कोर्टको निर्णयको बारेमा टिप्पणी गर्ने मेरो नैसर्गिक अधिकार त छ नि त। त्यसकारण मैले त्यो नैसर्गिक अधिकारका रूपमा यसलाई टिप्पणी गरेको हुँ। र यी सब
जस्तो बुँदा नम्बर 1 मै देशको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डताको रक्षा गर्नु हरेक नेपालीको दायित्व हुन्छ भन्ने कुरामा सहमत भइसकेपछि बाँकी कुरालाई चाहिँ जनमत सङ्ग्रह अथवा देश टुक्राउने विषयमा जोड्न मिल्छ।
सार्वभौम अधिकारको कुरा पनि छ त्यहाँ। हेर्नु न, जनताको सार्वभौमिकतालाई पनि गरेका छ है, त्यहाँ उल्लेख गरेका छ। त्यस कारण यो मुद्दा चाहिँ स्थापित भयो। हेर्नुहोस्, यो मलाई लाग्छ यो अन्तरिम अवतरण मात्रै हो। अहिले पूर्ण अवतरण भयो भने अवतरण गर्नेहरूलाई मेरो चाहिँ सम्मानै छ, तर स्थिति त्यति सहज देख्दिनँ। मुलुक एक हुनुपर्छ भनेर मूल प्रवाहमा राजनीति गरेकाको ठुलो शक्तिलाई गलत्याएर अहिले चाहिँ म त त्यही सेक्टरमा अर्को शक्तिको निर्माण गर्ने औचित्यता यदि हो नै भने, उसको पिसफुल ल्यान्डिङै भएको भने औचित्यता किन निर्माण भयो त्यो पनि बडो चाहिँ
एउटा कुरा नि, जस्तो राजनीतिक विश्लेषकहरूको त कामै विश्लेषण गर्ने हो।
सोचनीय प्रश्न हो। हो
एउटा विषयलाई 20वटा आयामबाट विश्लेषण गर्छन्, त्यस हिसाबमा सरले पनि आफ्नो दृष्टिकोण आफ्नो हिसाबले विश्लेषण गर्नुभयो। यस कुरामा सरको अभिव्यक्ति भएन, यसमा विवाद गर्ने कुरा भएन।
हजुर,
तर एउटा कुरा सिम्पल कुरा नि, 11 बुँदेमा जे कुरा सरस्वती कुरा सिधा अर्थ छ, त्यो सिधा अर्थ छोडेर बाङ्गो टिङ्गो घुमाएर चाहिँ यसको अर्थ यो हो भनेर इस्टाब्लिस गराउनु के आवश्यक छ र?
होइन, इस्टाब्लिस गराउन आवश्यकता छैन। इस्टाब्लिस गराएर मैले जे इस्टाब्लिस गर्ने त्यो होस् भन्ने मेरो चाहना पनि छैन। तपाईँले भन्नुहोस्, 12 बुँदे भयो दिल्लीमा, 12 बुँदेमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता कहाँनिर उल्लेख छ? 12वटा बुँदा छ।
कहीँ पनि छैन।
त्यही 12 बुँदाबाट टेकेर अहिले संविधानको मूल विशेषताहरू के के भएका छन्? यिनै तिनवटा भएका छन्, तिनै तिनवटालाई उपलब्धि मानिएको छ।
उपलब्धि नै मानिएको छ यी तिनवटा त।
अब 11 बुँदे टेकेर जनताको सार्वभौम अधिकार विखण्डनका तर्फ अग्रसर हुन्छ भने इस्ट टिमोर अथवा चाहिँ म त क्युबेक अथवा नर्दर्न आयरल्यान्डमा, स्कटल्यान्डमा भएको जस्तो जनमत सङ्ग्रहको लागि नेपालले पनि चाहिँ मतलब अगाडि बढ्नुपर्छ भनेर भोलि स्थिति आउन सक्दैन भन्ने कुराको ग्यारेन्टी के?
प्रधानमन्त्रीले पनि भन्नुभएको छ र सीके राउतका नजिक भएका पात्रले पनि अन्तर्वार्ताका क्रममा जनअभिमत भनेको जनमत सङ्ग्रह होइन भन्नुभएको छ। प्रधानमन्त्रीले त के भन्नुभएको छ भने जनमत सङ्ग्रह हुन्छ, तर देश टुक्र्याउने कुरामा जनमत सङ्ग्रह हुन्छ? कहाँबाट हुन्छ यस्तो कुरा? यो हुँदै नहुने कुराहरू गर्ने भन्नुभएको छ
तपाईँलाई मलाई भन्छ के अरे क्यानाडाका कुन चाहिँ प्रधानमन्त्रीले क्युबेक टुक्र्याउनका लागि जनमत सङ्ग्रह गर्छु भनेको थिए, अन्तिममा गएर भयो एउटा प्रधानमन्त्रीका पालामा। केपी ओलीजीका पालामा नहोला, हुन सक्ने सम्भावना नहोला, तर यो कुरो निषेधै भएको अवस्था चाहिँ छैन। मलाई चिन्ताको विषय हो। निषेध भयो भने असल फुलमाला लगाइदिउँला।
केपी ओलीलाई। तर सरले त सुरुदेखि नै भन्दै आउनुभएको यो केपी ओलीले चाहिँ देश टुक्र्याउन सक्छन् भनेर भन्नुभएको थियो, धेरै अगाडिदेखि भन्नुहुन्थ्यो।
त्यो स्थिति त वैधानिक दस्ता। आज सीके राउतले के भन्छन्, कसले के भन्छन् को कुरा छैन। 11 बुँदेले चाहिँ को वैधानिक दस्तावेजले चाहिँ देश टुक्र्याउने ढोकालाई बन्द गरेको छैन।
तपाईँले अब यो सीके राउतसँगको प्रकरणपछि मधेसमा दुई तीन खालका ध्रुवहरू सिर्जना हुन्छन्। एक खालको भावना चाहिँ देश टुक्र्याउने हुन्छ, अर्को भावना चाहिँ टुक्र्याएर भारतमा मिसाउने हुन्छ, अर्को होइन ट्विट गर्नुभएको छ।
त्यो ट्विटै गरेको थिएँ मैले।
एउटा कुरा, यो देश भारत यहाँ त्यस्तो खालको भावना अथवा त्यो ध्रुव विकसित हुन्छ भने त्यो विकसित हुनुमा चाहिँ जुन हिसाबमा हचुवाको भरमा नागरिकता वितरण गरियो नि, त्यो कारण हुन सक्छ कि सक्दैन? किनभने धेरै मान्छेहरूले त्यसो भनिरहेका छन् क्या।
हचुवाको बिचमा एउटा कुरो चाहिँ म बडो अब उपरान्त के होला मलाई थाहा छैन। अब हामीहरूले चाहिँ गृह मन्त्रालयको दस्तावेजलाई पत्याउने हो। जाली नागरिकता कसैलाई दिएको छ भने त स्टेटले त्यसलाई जुरिडिक्सनमा लिएर आउनु पर्यो, या त्यो जस्टिसमा लिएर आउनु पर्यो, कारबाही गर्नु पर्यो। जाली फेक डकुमेन्ट छ भने। होइन भने अहिलेसम्म हाम्रो जनसङ्ख्या अहिले जुन जति छ 3 करोडको हाराहारी होला अहिलेसम्म, 10 वर्ष भयो सेन्सस नभए
68मा 2 करोड 68 लाख थिए,
थियो, अब अहिले 3 करोड पुग्यो होला, 2.66 को दरले प्रोजेक्सन 11मा भएको हो पहिले होइन।
3 करोड पुग्यो होला, किनभने 8 वर्ष भइसक्यो जनमत सङ्ग्रह जनगणना बाँकी भएको।
अनि 1 करोड 96 लाख चाहिँ नागरिकता वितरण गरेको छ। त्यो वितरण भएका नागरिक अब त्यतिमध्ये कति मरे थाहा छैन है। त्यो पञ्जिका अधिकारीको कार्यालयबाट त्यो पनि अस्ति एउटा पत्रिकाले आएको थियो, त्यो पनि हालिदिए भए बडो असल हुन्थ्यो। त्यसमा जम्मा जम्मी 3 लाख समथिङ चाहिँ अङ्गीकृत नागरिकता दिएको र विवाहको आधारमा अङ्गीकृत नागरिकता दिएको दस्तावेजले देखाउँछ। अब तपाईँलाई 3 करोडमा 1 करोड 96 लाख नागरिक हुनु भनेको 16 वर्ष पुगेपछि नागरिकता पाइन्छ। सामान्यतया कति प्रतिशत हो 3 करोड जनसङ्ख्यामा 1 करोड 96 66 60%, 40-42% त स्वाभाविक रूपले बच्चा बच्ची 16 वर्ष मुनिका होलान् क्यार, बढीमा त्यति होला होइन। त्यस कारण बहुत प्राकृतिक देखिन्छ नागरिकताको रेकर्ड। त्यहाँदेखि 40 लाख भारतीयलाई दियो भने त्यो 40 लाख भारतीयलाई दिएको नागरिकता खोइ त। अनि यस्तो अनुचित कुरा चाहिँ नगरौँ हामी। कि पहाडमा दिएको छ भने मलाई थाहा छैन। जम्मा जम्मी 8वटा जिल्लामा 45 लाख 46 लाख छ नागरिकता लिनेको जनसङ्ख्या, 40 लाख भारतीयलाई दिएको छ भने चाहिँ फेरि डेमोग्राफी हेर्दाखेरि 20% हाराहारी चाहिँ पहाडको डेमोग्राफी छ। अनि यस्तो सर्वथा चाहिँ मतलब तर्क र तथ्यले चाहिँ प्रमाणित नगर्ने कुरो आम उत्तेजनामा ल्याउनका लागि कोही विज्ञ अथवा विश्लेषक भन्ने मान्छेहरूले पनि भन्नु हुँदैन यस्ता कुराहरू।
यो जब जब यस्ता कुराहरू आउँछन्, यो नागरिकता
यो अतिवादले हामीहरूलाई
बाँडेर सबै विदेशीलाई नागरिकता बाँडेर यो देश चाहिँ एक दिन जनमत सङ्ग्रह गराउने र सबै ती विदेशीलाई नागरिकता बाँडेको छ, ती विदेशीले कहिले पनि नेपालको पक्षमा मत हाल्दैनन्, तिनीहरूले आफ्नै पुरानो देशको पक्षमा मत हाल्छन् र देशलाई लगाउँछ, सिध्याउँछन् भन्ने शङ्का छ कि यहाँ।
अब यो तपाईँले भन्नु, अब यो के छ होइन, यो कुरो त्यो शङ्का छ भने अहिलेसम्मको नागरिकताको वितरणले चाहिँ त्यो शङ्कालाई म एकदमै त्यो शङ्कै मात्रै हो भन्नेमा पुर्याउँछु। किन अहिलेसम्मको नागरिकताको वितरणले त्यो तथ्य देखाउँदैन, एक है। दोस्रो कुरो तपाईँले जुन डेमोग्राफिक एट्याकको कुरा गर्नु, म यसलाई डेमोग्राफिक एट्याक भन्छु। अब डेमोग्राफिक एट्याक चाहिँ के छ भन्नुहुन्छ भने एक किसिमको डेमोग्राफिक एट्याक यहाँ छ, त्यो चाहिँ कन्भर्सनको डेमोग्राफिक एट्याक छ। दोस्रो
यो विदेशी आप्रवासनको एट्याक छैन।
त्यो माइग्रेसनको एट्याक भनेको माइग्रेसनको जुन डेमोग्राफी, माइग्रेसनद्वारा डेमोग्राफी अल्टर गराउने जुन एट्याक छ नि, त्यो एट्याक चाहिँ तपाईँको अहिले युरोपमा व्यापक रूपमा छ। यो चाहिँ इस्लामिक एट्याक दुई किसिमले, एउटा माइग्रेसन माइग्रेन्टहरू पठाउने, दोस्रो, जो त्यहाँको चाहिँ मतलब नागरिकता अथवा चाहिँ पर्मानेन्ट पिआर लिइसकेका छन् तिनीहरूले चाहिँ बर्थ रेट बढाइदिने। गोराहरूको बर्थ रेट कम, अझ त्यो चाहिँ मतलब अब अप्राकृतिक विवाह पनि गर्ने होइन, लेस्बियन र चाहिँ मतलब होमो पनि हुने। अनि त्यहाँको मुस्लिमहरूले चाहिँ के गर्ने भने माइग्रेसन गरेर पनि त्यहीँ जाने, एउटाले 5 जना 6 जना सन्तानहरू जन्माउने। त्यस कारण त्यो माइग्रेसनको एट्याक गरेर पपुलेसनलाई अब त डेमोग्राफीलाई नै अलग बनाउनको लागि युरोपमा एक किसिमको एट्याक सुरु भएको छ। त्यो एट्याक पनि उहाँहरूकै पोलिसीले जन्माएको हो केही हदसम्म। केही हदसम्म त अब जसले चाहिँ मतलब निजामे मुस्तफा भनेको को इतिहास पढाएको छैन त्यो त्यसले बुझ्दैन क्या। इस्लामको हिस्ट्री राम्ररी बुझ्नुपर्छ। म इस्लामै धर्मको चाहिँ मतलब कुनै एउटा जातीयताको कुरा गरेको छैन, तर it is all about politics. र नेपालमा इन्डियनहरू आएर, इन्डियनहरू माइग्रेट भएर, इन्डियनहरूले नागरिकता लिएर आजसम्मको डेटसम्म चाहिँ जनमत सङ्ग्रह गराएर इन्डियामा गाभ्ने सम्भावना चाहिँ मैले देखेको छैन। नागरिकताको रेकर्डले त देख्दैन। तर के चाहिँ स्थितिले देख्छु भने यो अति राष्ट्रवादी सोच, उग्र राष्ट्रवादी सोचले जो चाहिँ मतलब दुई किसिमबाट आएको छ। एक चाहिँ मतलब 2 नम्बर प्रदेशमा 40 लाख भारतीयले नागरिकता लिए भनेर जबरजस्ती मधेसीहरूलाई भारतीयली भन्ने र पहाडमा आएर चाहिँ छेत्री बाहुन भारतबाट आएर यी भारतीयली हुन् भन्ने, भने यो
भारत नेपालमा नाकाबन्दी लाग्दाखेरि welcome India भनेर छातीमा टाँस्ने, अनि पाकिस्तान र भारतको द्वन्द्व हुँदाखेरि चाहिँ पाकिस्तानको विरुद्धमा मुर्दाबाद भनेर लगाएपछि शङ्का त अभियसली आउँछ नि सर।
अनि त्यो होइन त्यो चाहिँ हेर्नुहोस्, त्यो अर्को पहल हो, त्यसको बारेमा मैले पहिले पनि बोलेको छु, फेरि पनि बोलौँला होइन। अनि त्यस कारण यो चाहिँ के भने पहाडमा छेत्री बाहुनहरूलाई पनि जबरजस्ती भनिने इन्डियन, अनि तराईका पनि कालो छाला जति सबै 40 लाख इन्डियनले 1 करोड 96 लाखमै 40 लाखको कुरो आएको हो नि त। अहिलेको नागरिकता विधेयकको कुरो होइन क्या, 1 करोड 46 लाखमै 40 लाख चाहिँ इन्डियन छन् भन्ने कुरो हो। त्यसकारण अहिलेसम्म चाहिँ डेमोग्राफिक एट्याक हाम्रोमा भएको छैन।
अर्को कुरा नि,
उपरान्त चाहिँ डेमोग्राफिक एट्याक होइन, यी भित्रका मान्छेलाई जबरजस्ती इन्डियन हो भनेर इन्डियन प्रमाणित गर्ने जुन चेष्टा भएको छ त्यो चाहिँ खतरनाक हो। र अहिलेको नागरिकताको विधेयक अनुसार अब उपरान्त चाहिँ मतलब सबै अब चाहिँ के भने भान्जा भान्जी भनौँ न, भान्जा भान्जीलाई नागरिकता दिने स्थिति आयो भने चाहिँ डेमोग्राफी अल्टर हुनसक्छ है। तर त्यो त म त मधेसीलाई मात्रै दोष दिन्न है, हाम्रो पनि दार्जिलिङमा बिहा हुनसक्छ, देहरादुनमा बिहा हुनसक्छ।
त्यसमा त अब उता असमतिरको कुरा छ, सिक्किम छ,
देहरादुनको सुवेदी चाहिँ नेपालको राष्ट्रवादी है। अनि त्यहाँदेखि चाहिँ म त अनि त्यहाँदेखि चाहिँ मुजफ्फरपुरको यादव चाहिँ जहिले पनि अराष्ट्रवादी हुन्छ भन्ने यो नस्लीय सोचबाट हामीहरू मुक्त हुनुपर्छ।
सिक्किम, दार्जिलिङ होइन।
कसैको चाहिँ सिक्किमको शेर्पासित पनि बिहा हुनसक्छ कसैको है।
एउटा कुरा नि जस्तो सर, एउटा कुरा जस्तो
त्यसकारण अब चाहिँ त्यसरी अब यो विधेयक अनुसार डेमोग्राफिक एट्याक भयो भने चाहिँ अलग कुरा हो, तर आजसम्म चाहिँ डेमोग्राफिक एट्याक चाहिँ भएको छैन।
अहिलेको विधेयकलाई सरले एकदमै शङ्का मानेर हेर्नु भएको छ सरले पनि अहिलेको विधेयकलाई, अहिलेको विधेयक जुन ल्याइएको छ
कुनलाई अब इन्डियाले डेलिबरेटली नेपालमा डेमोग्राफिक एट्याक गर्न चाह्यो भने यसले चाहिँ डुवर चाहिँ दिएको छ, अरूले चाहिँ सक्दैन है। किनभने अब
भनेपछि अहिले जुन हिसाबले यो नागरिकता विधेयकको विषयमा विरोधका आवाजहरू उठिरहेको छन् त्यो ठिक छ?
त्यो इन्डियाले डेलिबरेटली नेपालमा फेरि त्यो के छ भने नेपाली चेलीले उता बिहा गर्न पनि चाहनु पर्यो नि त हौ। बिहा भने एक्लै पहिलेको जस्तो हरण गरेर बिहा गर्न सकिँदैन। हेर्नुहोस्, नेपाली चेलीले इन्डियनसित बिहा गरेर मेरा छोराछोरीलाई नागरिकता देऊ भनेर नेपाली पनि त आउनु पर्यो नि त, त्यो चेलीले चाहनु पनि पर्यो नि। गन पोइन्टमा त हुँदैन यो कुरो त, गन पोइन्टमा त हुँदैन यो कुरो।
घरको मुखै राम्रो भयो भने किन आउँछ यता?
हेर्नुहोस्, र यो त्यति सजिलो र त्यति सहज चाहिँ किन छैन भन्नुहुन्छ भने अहिले तपाईँको बोर्डरमा जानुभयो भने पारिपट्टि मामा चेला होला, वारिपट्टि फुपू चेला होला, अथवा वारी फुपू चेला होला, वारी मामा चेला होला, पारी फुपू चेला हुन्छ।
त्यसो गरेर
फुपू चेलाले 4 लाखमा चढेको गाडी, 4 लाख भनेको 6.5 लाख भयो नि नेपाली, र चलेको गाडीलाई यहाँ चढ्नु पऱ्यो भने 22-25 लाख पर्छ। मान्छेले त्यो हेर्छ नि त। अहिले अमेरिका नेपालीहरू किन गएको माइग्रेसनमा? पिआर र ग्रिन कार्ड र त्यहाँको नागरिकता पासपोर्ट लिन किन लुछाचुँडी भएको युरोपको? यही कारणले होइन।
त्यहाँको बेसिक कुरा नै गाडी छ एउटा, सबै।
बेसिक कुरा त्यहाँ फुलफिल भएको छ, गाडी छ, सबै कुरा एउटा लग्जरियस लाइफ हामीले बिताउन सक्छौँ भनेर त्यहाँ
हामीहरूले हाम्रो लागि लग्जरियस, त्यहाँको लागि आधारभूत कुरा हो।
आधारभूत कुरा हो होइन।
हजुर,
त्यहाँ चाहिँ नन इन्टिटी भएर पनि आफ्नो चाहिँ लग्जरीको लागि गएको होइन त्यो मान्छे। त्यसकारण भारत र नेपाललाई तुलना गरेर तपाईँले हेर्नुभयो भने म हेर्नु कस्तो अवस्था भइसक्यो आज हाम्रो भन्नुहुन्छ। आज बिहान म खसीको मासु किन्न गएँ, म 26 दिन पछाडि नेपाल आएको। 26 दिन अगाडि पनि किन्न गएको थिएँ शनिबार, 26 दिन अगाडिको शनिबारमा के पार पर्छ त्योभन्दा अगाडिको शनिबार 1000 रुपियाँ किलो थियो, आज 1100 रुपियाँ किलो भएछ,
26 दिनमा 100 बढेछ,
100 भएछ 26 दिनमा। अनि किन 1100 रुपियाँ किलो भयो भने 1000 रुपियाँ दिएको पुगेन सर, अरू 100 दिनु पऱ्यो भनेर भन्यो। अनि अर्को 100 रुपियाँ दिएँ। किन बढेको भन्दाखेरि होइन भारतबाट खसी आउन बन्द भयो त्यस कारण बढेको। खसी भारतबाट खसी आउन आएपछि सप्लाई सिस्टममा हामीलाई यति असर परिसकेछ मूल्य निर्धारणमा। हेर्नुहोस् हाम्रो कसरी सफ्ट पावर चाहिँ उता गइरहेको छ भन्ने कुरा हेर्नुहोस्। त्यस कारण जब उहाँको चाहिँ मतलब रिलेटिभली उत्पादन राम्रो छ, सोसल सेक्युरिटी राम्रो छ, पपुलेसन एक्सप्लोडले केही समस्या पनि छ, सोसल सेक्युरिटी राम्रो छ, त्यो अवस्था छ भने
मान्छे किन नेपाल आउँछ भने
त्यहाँको मान्छे डेलिबरेटली नेपाल आउने सम्भावना कति छ? राज्यले भन्दाखेरि एउटा डेमोक्रेटिक कन्ट्रीको राज्यले भनेर नेपालमा जनमत सङ्ग्रह गराएर हामीहरूले नेपाललाई गाभ्नु पर्नेछ, त्यसकारण सबै नेपालका छोरी लिएर आओ र ती भान्जा भान्जीलाई पारी पटाएर चाहिँ नागरिक बनाओ भनेर एउटा राज्यले डेमोक्रेटिक स्टेटले यसरी पोलिसी बनाएर ल्याउन सक्ने सम्भावना छ कि छैन? भारत भनेपछि जहिले त्यसले रिस उठ्नेले त जे भने पनि भयो, तर एउटा फन्डामेन्टल्ली एउटा प्रिन्सिपल्ली हामीहरू एनालिसिस गरौँ। डुवर ल भारतले चाह्यो भने नेपाली जति सक्छौ ल सुविधा दियो मान्नुहोस् है, जति सक्छौ नेपाली चेलीहरू ल्याऊ, भान्जा भान्जीलाई त्यहाँ नागरिकता बनाऊ, हामीले 20-25 वर्ष पछाडि जनमत सङ्ग्रह गराएर नेपाललाई गाभ्नुपर्छ भनेर भारतले त्यो राज्यै लागेर त्यो मुहिम सुरु गर्यो भने त्यसको डुवर वे चाहिँ यसले दिएको छ।
यो कुरा क्लियर भयो। अब एउटा कुरा, जस्तो सरले आफ्नो धारणाहरू राख्नु पर्दाखेरि ट्विट गर्दाखेरि होस् अथवा अरू सामाजिक सञ्जालमा प्रयोग गर्दाखेरि
अरू तपाईँले भन्नुभएको त्यो जुन तीन धार भन्नुभयो नि मधेसमा, अब मधेसको तीन धार चाहिँ मैले किन भने भन्नुहुन्छ भने ठ्याक्कै मैले 1939 को कश्मीरको अवस्था सम्झेँ क्या, मधेसको अहिलेको अवस्थालाई, त्यस कारण तीन धार भनेर भने। अब 1939मा कश्मीरमा चाहिँ नेसनल कन्फरेन्स भन्ने पार्टी फुट्यो, ब्रिटिस इन्डियाकै कुरा गर्दैछु म। कश्मीर स्वतन्त्र स्वतन्त्र भन्दा कश्मीर त हामीहरूले सोचे जस्तो स्वतन्त्र नेपाल जतिको पनि होइन क्या, नेपाल जतिको स्वतन्त्र होइन। नेपालमा पनि त अब बडा साहेबकामा श्री तीन महाराज जान्थे नि त, जुद्ध शमशेर बडा साहेब कहाँ जान्थे, बडा साहेब भनेको अङ्ग्रेजको एम्बासेडर रेजिडेन्ट यहाँको जान्थे, तर नेपाल जतिको हैसियत थिएन। त्यो चाहिँ गिलगिट गभर्नरेट अन्तर्गत थियो कश्मीर। र त्यसअनुसार चाहिँ 39मा चाहिँ गम्भीर बहस भइरहेको थियो नेसनल कन्फरेन्समा त भन्ने पार्टी, त्यो पार्टीलाई चाहिँ राजाले प्रतिबन्ध लगाएका थिए, फेरि रुचाउँदैन थिए कश्मीरी राजाले।
कश्मीरी राजाले
र त्यो पार्टीको नेता थिए शेख अब्दुल्ला। अनि त्यो पार्टी फुटेर एक थरीले के भने शेख अब्दुल्ला भारतीय युनियनमा बस्नुपर्छ भन्ने भए, डोमिनियनमा, भारतको डोमिनियनमा बस्नुपर्छ भन्ने र कङ्ग्रेससित बस्ने भए उनी चाहिँ। ती अर्को मुस्लिम कन्फरेन्स भन्ने भयो, त्यो चाहिँ मुस्लिम लिगसित बस्ने भयो क्या, जिन्नासित। अनि पछि त्यो पचडामा पछि स्वाधीन हुँदाखेरि चाहिँ जुन इन्डियन इन्डिपेन्डेन्ट एक्टले दिएको थियो चाहिँ छुट्टै बस्न पनि राजाले निर्णय गर्न सक्छ भनेर हरिसिंह स्वतन्त्र बस्न खोज्ने, शेख अब्दुल्ला भारतीय डोमिनियनमा बस्न खोज्ने, अर्को मुस्लिम लिग त्यसको नेता मैले मुस्लिम कन्फरेन्सको चाहिँ पाकिस्तानी डोमिनियनमा बस्ने भनेर तीन भागमा विभाजित हो कश्मीर। दुइटै नेताहरूलाई पक्रेर महाराज हरिसिंहले थुने। नेहरू चाहिँ त्यो शेख अब्दुल्लाको वकालत गर्न जाँदाखेरि देश निकाला गर्थे नेहरूलाई। त्यो नेहरू र हरिसिंहको त्यस्तो दुश्मनी थियो। र त्यतिखेर तीन भागमा थियो क्या, स्वतन्त्र हुने, पाकिस्तानी डोमिनियनमा जाने, पछि आएर 46तिर आएर अनि भारतको डोमिनियनमा बस्ने, तीन थियो। अब तराईमा के छ भने तपाईँले जुन एउटा जनमत सङ्ग्रहको एउटा वैधानिक तुरुप त दिनुभयो त, तपाईँले आज निषेध गरे होइन नि त, जनमत सङ्ग्रहको वैधानिक तुरुप दिनुभयो। यसलाई टेकेर भोलि कुनै पनि अवस्था निर्माण भयो भने त्यहाँ तिनवटा धार निर्माण हुने देख्छु म। एउटा नेपालमै बस्नुपर्छ भन्ने, तिनीहरूमाथि प्रहार हुन्छ व्यापक रूपमा र सुरु पनि भएको छ, जो राजपामाथिको प्रहार, नेपालमै बस्नुपर्छ भन्ने माथि एउटा प्रहार सुरु भइरहेको छ। दोस्रो स्वतन्त्र हुनुपर्छ भन्ने, त्यो पनि धार पहिले वेदानन्द झाका पालादेखि आएको धार अहिले पनि छँदैछ। तेस्रो धार चाहिँ भारतमा जानुपर्छ भन्ने धार, त्यो पनि हुन्छ है तराईमा। किनभने नेपाल एउटा देश रहँदाखेरि नै नेपालबाट आफूलाई बारम्बार सेक्युरिटी थ्रेट आयो भनेर भारतले कम्प्लेन गरेको हामीहरूलाई जगजाहेरै छ। यो कुरो हामीहरूले व्याख्या गरिराख्नु पर्दैन। त नेपालै स्प्लिट भएर दुईटा भयो भने भारतको शिरमा दुईटा प्लेग्राउन्ड हुन भारत दिन्छ भन्ने मलाई लाग्दैन, उसको सरोकारको विषय हो। त्यसैले मधेसको सेपारेटिस्ट मुभमेन्ट र सीके राउतको विरुद्धमा भारत थियो नै, मैले अघि पनि भने होइन। म त के भने अपरिभाषित इन्काउन्टर पनि हुन सक्थ्यो, जसरी मिर्जा दिलसाद बेगको भयो सीके राउतको, त्यो डरले पनि एक किसिमको अन्तरिम अवतरणलाई बाध्य भएको हुन सक्छन् उनी। त्यो अवस्थामा नेपाल टुक्रिने नै अवस्था छ भने यसलाई एनेक्सेसनमा जान किन नलाने भनेर भारत अगाडि बढ्न पनि सक्छ त्यो अवस्थामा, त्यो पनि सम्भावना छ। त मैले एउटा अन्तर्वार्तामा भने पनि छु, तराईमा यस्तो तरल अवस्था छ कि पश्चिम भर्सेस भारतको कन्फ्लिक्ट तराईमा हुने, अनि पहाड चाहिँ भारतको उग्र विरोधी भएपछि पहाडमा चाहिँ चाइना भर्सेस पश्चिमको द्वन्द्व हुने स्थितिमा नेपाल अग्रसर भइरहेको छ। हाम्रा राष्ट्रिय नीति, नेताहरूको चाहिँ मतलब क्रियाकलाप, नेताहरूको ओरिएन्टेसन, नेपाल नेताहरूले लिएका राजनीतिक निर्णयहरू सबैले त्यो दिशातिर हामीलाई ड्राइभ गरिरहेका छ।
एउटा कुरा नि जस्तो सर के भन्नुभएको छ भने तपाईँले पहाडमा यो पहाडी नस्लवादी राष्ट्रवाद, तराईमा मधेसको अर्को राष्ट्रवाद। अब राष्ट्रवाद भन्ने शब्दबाट केही विद्वानहरू डराउँछन्, किनभने पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भनेर, पूर्वी पाकिस्तान भनेर बङ्गलादेशलाई भनिन्थ्यो त्यो बेलामा, त्यहाँ बेग्लै राष्ट्रवाद छ भनेर नयाँ राष्ट्रवादको विचारोपण गरेर देश टुक्रियाइयो। अब यहाँ पनि बहुराष्ट्रवादको त्यो अनावश्यक नारा भित्र्याएर देश टुक्र्याउने काममा चाहिँ यस्ता खालका विचारले मलजल गर्छन् भनेर एक थरी विद्वानहरूले सधैँभरि सतसराप गर्छन्।
हुन्छ त। अब तपाईँले एउटा के छ भन्नुहुन्छ भने नेपालको डाइभर्सिटी त छ नि त, यो डाइभर्सिटी सुन्नुहोस्, भारतमा पनि विविधता छ त, भारतमा पनि डिसइन्टिग्रेसनको प्रब्लम छैन त्यो विविधताले गर्दाखेरि।
विविधता त भारतमा पनि छ, नेपालमा पनि छ।
जब जातीय र सांस्कृतिक पहिचानकै आधारमा संसारमा राष्ट्रहरूको निर्माण भएको छ र जातीय र सांस्कृतिक समूहलाई नै राष्ट्रियता नेसनालिटिज भनिन्छ भन्ने यत्रो परिभाषा यत्रा पोलिटिकल विद्वानका मान्छेहरूले त बुझ्नुपर्ने कुरा हो नि। तपाईँले 80% भन्दा बढी मान्छेलाई एउटा चाहिँ मतलब राष्ट्रियतामा बाँध्ने हिन्दू राष्ट्रियतालाई सक्नुभयो भनेपछि त अलग अलग राष्ट्रियताको नारा त आउनु छ, आउनु छ, आउँछ। भारतमा पनि त्यही भएर चाहिँ मतलब राष्ट्रियताको अलग अलग राष्ट्रियताको नारा आएको। तर भारतको चाहिँ भारतको एउटा
त्यही भएर त्यहाँ चाहिँ के भन्छ भने देशभक्तिको कुरा भारतमा बढी चर्चा हुन्छ, नेपालमा देशभक्ति छोडेर यो राष्ट्रवादको कुरा ल्याएर यो चाहिँ एक किसिमले विष हो।
तर संसारमा हेर्नुहोस् अब के चाहिँ स्थिति छ भने उग्र राष्ट्रवादले जहाँ पनि ट्रेजेडी नै निर्माण गरेको छ अहिलेसम्म, संसारको रेकर्डले त्यही भन्छ। हुन त म नियो लिबरलहरू र लेफ्ट लिबरलहरूको पक्षधर मान्छे होइन, म पनि सांस्कृतिक राष्ट्रियताको पक्षधरै मान्छे हो। तर पनि उग्र राष्ट्रवादले चाहिँ संसारमा विपदै निर्माण गर्छ। मधेसको उग्रवाद र पहाडको उग्र राष्ट्रवादले पनि विपद निर्माण गर्ने नै वाला छ।
पहाडमा नस्लीय राष्ट्रवाद भन्नुहुन्छ, तराईमा चाहिँ नस्लीय राष्ट्रवाद छ कि छैन त?
त्यो काउन्टर नस्लीय राष्ट्रवाद त भइगयो नि, त्यो पनि त मधेस राष्ट्रियता अलग हो भन्ने कुराको सिधा कुरो। जब तपाईँले सबैलाई एउटा कमन नोमेनक्लेचरबाट तपाईँले बाहिर आउनुभयो, एउटा जबरजस्ती तपाईँले चाहिँ नेपाली राष्ट्रवादलाई चाहिँ अपरिभाषित नेपाली राष्ट्रवाद निर्माणै गर्न सक्नुहुन्न क्या। नेपाली राष्ट्रवाद भने के हो? नेपाली भाषा बोल्ने चाहिँ नेपाली राष्ट्रवाद भन्ने हो भने अरू भाषा बोल्ने धेरै मान्छेहरू छन्, मातृभाषा भएकाहरू। हेर्नुहोस्,
त्यही भएर यो राष्ट्रवादको विषयले सधैँभरि टेन्सन दिन्छ।
नेपाल बाहिर नेपाली राष्ट्रियता भएका नेपाली बोल्ने मान्छे पनि छन्। नेपालको यो चाहिँ मतलब भूगोलभित्रको जातीयतालाई एक ठाउँ राख्ने नै राष्ट्रवादको मूल मानक हो भन्ने मान्यता हो संसारभरि। त्यो मानकलाई तपाईँले समाप्त पारिहाल्नुभयो अग्रगमन र प्रगतिशीलताको नाममा। अब तपाईँले राष्ट्रवादको मानकै छैन तपाईँकोसित। हेर्नुहोस्, राष्ट्रवादका चारवटा मानक हाम्रा। एक, संसारमा जातीयता भनेर मैले अलग भने बाहुन छेत्रीको कन्फ्लिक्टको कुरा गरेँ होइन, राष्ट्रियताको उत्पत्ति जातीयता अथवा सांस्कृतिक समूहकै कारणले उत्पन्न भएको हो है, त्यो हामीले समाप्त पार्यौँ। किन पृथ्वीनारायण शाहले पनि प्राविधिक रूपले नेपाल भन्ने राष्ट्र राखेको हो के। यो हिन्दूहरूको स्थान चाहिँ हिन्दुस्तान त को शर्त जमिनमा गइसक्यो, असली हिन्दुस्तान हामीहरू हौँ भनेर हिन्दुस्तान चाहिँ एकीकरण गरेको हिन्दूहरूको सबै साना साना राज्यलाई।
वास्तविक हिन्दी।
तर त्यो हुँदाखेरि दक्षिणमा हिन्दुस्तान भन्ने प्राविधिक रूपले अर्को राष्ट्र भइसकेको हुनाले, अङ्ग्रेजको राष्ट्र भइसक्यो, ब्रिटिस इन्डिया भइसकेको हुनाले यसलाई नेपाल भन्ने नामाकरण गरेपछि त्यो समाप्त पार्यौँ हामीहरूले। स्ट्रङ आर्मी हो अर्को, आर्मीमाथि प्रहार भएको भइछ। अर्को चाहिँ के हो भने राष्ट्रिय एकताको चाहिँ मतलब बीपी कोइराला नालायक भएर चाहिँ मतलब राष्ट्रिय एकताको आधारमा अथवा राष्ट्रियताको आधारमा राजालाई माने त होइन होला। त्यसकारण मदन भण्डारी चाहिँ आफू नालायक भएर चाहिँ बहुदलीय जनवादको धारणा लिएर आएर संसदीय एउटा मार्क्सिस्ट पार्टीलाई संसदीय प्रजातन्त्र र राज संस्थाको सहअस्तित्वसहित अभ्यासमा लिएर आएको त होइन होला। त्यसै राष्ट्रियताको एउटा आधार त्यो पनि थियो, त्यो पनि हामीले समाप्त पार्यौँ। सांस्कृतिक राष्ट्रियताको आधार समाप्त पार्यौँ होइन, राजा प्रधान राष्ट्रियताको आधार समाप्त पार्यौँ। आर्मीमाथि हामीहरू प्रहार गरिरहेका छौँ भने राष्ट्रियताको अर्को कुरो के हो भने belongingness of the biggest communities, largest community भन्छ। जस्तो चिनको के छ भन्नुहुन्छ भने 93-94% हान जाति छ, हान जाति चिनलाई चाहिँ विखण्डन गर्न चाहँदैन, चिन एक हुनुपर्छ भने त्यो बिलोङ्गिङनेस अफ बिगेस्ट कम्युनिटी हो त्यो हो। अब त्यो पनि स्थिति के छ भने नेपालमा चाहिँ मात्र सबै माइनोरिटीहरूको मात्रै कङ्ग्लोमरेट छ नेपाल, अनि बिगेस्ट सिङ्गल लार्जेस्ट कम्युनिटी भनेको चाहिँ तागाधारी हुन्, सबभन्दा ठुलो प्रहार उनीहरूमाथि नै छ। हालाकि सबभन्दा ठुलो गल्ती पनि उनीहरूबाटै भएको छ, उनीहरूकैबाटै आए, त्यही कम्युनिटीबाट आएका नेताहरूबाट भएको छ। त्यस कारण राष्ट्रियताका सबै तपाईँले आधारहरू समाप्त पारेपछि अनि विखण्डनको अध्यायमा प्रवेश गर्दैन, यस्ता व्यष्टिगत राष्ट्रियताले चाहिँ मतलब अगाडि लिएर आउँदैन आफूलाई।
अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर।
अबको प्रसङ्गमा चाहिँ रेशम चौधरीमाथि अथवा उहाँ विरुद्ध चाहिँ जुन खालका अभियोगहरू लागेको थियो त्यो प्रमाणित गर्दै अदालतले जन्मकैदको फैसला सुनाएको छ। यो फैसला सुनाइसकेपछि सरले के टिप्पणी गर्नुभयो भने गोराहरूले गरेको स्क्रिप्ट भन्नुभएको छ, गोराहरूको स्क्रिप्ट भन्नुभएको छ। प्रहरीलाई लहटी लहटी भाला बन्चरो मुङ्राले हिर्काएर मार्ने अनि त्यसलाई जन्मकैद गर्दाखेरि यो त एउटा दण्डहीनता छैन भनेर दण्डहीनता छ भनेर भन्नेहरूको लागि त जवाफ हो यो। सरले त स्वागत गर्नुपर्ने, किन यस्तो टिप्पणी गर्नुभयो?
होइन, मैले अघि पनि भने कोर्टको निर्णयमा म शिर चाहिँ निहुराउँछु, तर कोर्टको निर्णयको बारेमा टिप्पणी गर्ने नैसर्गिक अधिकार चाहिँ मसँग छ है जन्मजात रूपमा, त्यस कारण त्यही अधिकारलाई प्रयोग गरेर म टिप्पणी गरेँ हो। पहिलो कुरो के छ भने तपाईँले यसरी मलाई प्रश्न सोध्नुभयो कि तपाईँ त्यतिखेर आँखौँ देखा हाल प्रसारण गरिराख्नु भएको थियो कुनै सञ्चार माध्यमलाई र रेशम चौधरीले नै त्यहाँ चाहिँ मारिएका पुलिसहरूलाई भाला रोपेको जस्तो देख्नुभयो होइन?
अदालतले प्रमाणित गरेपछि त हामीले पनि त्यही मान्नु पऱ्यो नि त।
तर रेशम त्यो मोब लिन्चिङ हो, मोब लिन्चिङमा रेशम चौधरीले प्रोभोक गरे त्यो मोबलाई, त्यो सत्य कुरा हो। तर त्योभन्दा एक दिन अगाडि अमरेश कुमार सिंह र चाहिँ मतलब राजेन्द्र महतो पनि गरेर त प्रोभोकै गरे हो त उचालेको है।
मान्छे उचालेकै थिए,
त्यस कारण मोब लिन्चिङ अन्तर्गत मारिएका मान्छेहरू मारिए, त्यसमा एउटा चाहिँ जनप्रतिनिधि चाहिँ त्यहाँ दण्डित भयो। अब सँगसँगै सुरेन्द्र केसी त्यस पछाडि अहिले त जनप्रतिनिधि भइसकेपछि दण्डित हुनुभयो।
जनप्रतिनिधि त पछि भएको उहाँ
सुरेन्द्र केसीले चाहिँ एउटा प्रसङ्ग उठाउनु भएको छ यहाँ, त्यो रेशम दाहाल भएको भए त दण्डित हुन्थ्यो कि हुँदैन थियो भन्ने मेरो पनि त्यो प्रश्न त्यत्तिकै छ।
बालकृष्ण ढुङ्गेल दण्डित भयो त,
अनि कसरी दण्डित भए? एमनेस्टी भयो कि दण्डित भयो भने?
दण्डितै भयो त निस्के त पछि।
निज
अब राष्ट्रपतिले आफूलाई नदिइएको अधिकार प्रयोग गरेर उहाँलाई मिना गर्नुभयो।
हो हो। त्यस्तै गरेर रेशम ढुङ्गेल दण्डित हुन्थ्यो कि हुँदैन थियो? एक है यो प्रश्न त्यत्तिकै जीवन्त रूपमा नेपालमा छ है, तपाईँले छैन भने पनि यो प्रश्न छ। दोस्रो कुरो के छ भन्नुहुन्छ भने यो चाहिँ कोर्टको डिसिजनले थारू कम्युनिटीलाई बडो, तपाईँ अहिले थारू कम्युनिटीको सर्वे गर्नु, बडो प्रोभोक गरेको छ, निराश बनाएको छ। नेपालमा बिस्तारै बिस्तारै अस्ति मैले एक ठाउँ भनि पनि सकेको छु, अब कस्तो स्थिति निर्माण गरिँदैछ ट्रिगर गर्नलाई भन्नुहुन्छ भने अब सबभन्दा प्रोभोक गर्नका लागि नै दुईटा कम्युनिटीलाई प्रोभोक गरिँदैछ अहिले, एउटा मगर र अर्को थारू। थारू कम्युनिटीमा रेशम चौधरी मार्फत अब प्रोभोकेसन सुरु भयो र अरू नेताहरूबाट त्यहाँ के हामी मधेसी पनि होइनौँ, हामी हिन्दू पनि होइनौँ भनेर अर्को त्यहाँ मोबिलाइजेसन सुरु भएको छ निकै पहिलेदेखि हेर्नुहोस्। त्यस कारण थारू कम्युनिटी मार्फत एउटा थारू कम्युनिटीलाई राष्ट्रको मूल प्रवाहबाट अलग गराउनको लागि एउटा प्रोभोकेसनमा यसले चाहिँ मतलब थप योगदान दिन्छ यो निर्णयले। त्यो स्थिति चाहिँ मोब लिन्चिङै हो एकदमै। दोस्रो तपाईँले चाहिँ अब मगर कम्युनिटीलाई अब प्रहार गर्ने चाहिँ स्थिति निर्माण गरिरहेको छु। त्यो चाहिँ अब कुनै न कुनै दिन हेर्नुहोला, रामबहादुर थापा बादल भन्ने नेतामाथि सबभन्दा सङ्गीन आरोप लगाएर केही न केही कुरा भएर बादललाई प्रहार गरेर सुरु हुन्छ यो चाहिँ।
एकजना व्यक्तिलाई त्यत्रो निर्मम बर्बर हत्याकाण्डमा अपराधी देखेर कोर्टले एउटा फैसला गर्छ भन्दैमा त्यो समुदायमाथि नै, त्यो जातिमाथि नै आक्रमण हो भन्न मिल्छ?
अहिले सर्वे गर्नुहोस् न, मैले के मेरो र मेरो के यसमा स्वार्थ छ?
मधेसीलाई उत्पीडित भनिएको थियो त, तर उपेन्द्र यादवलाई गौर हत्याकाण्डमा जन्मकैद भयो।
भएन। अनि प्रोभोक खै त प्रोभोक गर्ने अघिल्लो अमरेश कुमार सिंह र चाहिँ राजेन्द्र महतोलाई तपाईँ अभयदान दिने, अनि रेशम चौधरीलाई कन्भिक्ट गर्ने है, अनि त्यसमा आएको रिपोर्टलाई अहिलेसम्म गोप्य राख्ने, रिपोर्ट सरकारले चाहिँ मतलब टेबल नगर्ने।
उत्पीडित भनेपछि त अब
हेर्नुहोस् के सन्देहास्पद कुराहरू छन्।
उसो भएदेखि ती खलनायकहरू सुन्नु न,
तपाईँले चाहिँ के गोपाल पराजुलीका चाहिँ सबै चाहिँ मतलब कहीँबाट प्रभावित चाहिँ भर्डिक्टहरू देख्ने, अनि अहिलेका चाहिँ अप्रभावित भर्डिक्ट भन्न पाउनुहुन्छ तपाईँहरू? गोपाल पराजुलीका चाहिँ सबै प्रभावित भर्डिक्ट अनि अहिलेका चाहिँ अप्रभावित भर्डिक्ट।
तपाईँ यो
अघिल्लो दिन तपाईँले यसरी ड्रामाटिक सिक्वेन्सहरू मिल्छन्, ठ्याक्कै चाहिँ त कहीँबाट स्क्रिप्ट नआइकन रेशम चौधरीलाई कन्भिक्ट गरेको छ, अघिल्लो दिन बेलमा सिके राउत छोडेको छ, भोलिपल्ट तपाईँ चाहिँ मतलब तपाईँको 11 बुँदे भएको छ।
त्यो भन्न सकिएला जस्तो सुन्नु न, सिके राउतको प्रकरणमा एक दिन अगाडि बेलमा छुटेको, भोलिपल्ट 11 बजे सम्झौता हुन्छ। अर्कोतिर चाहिँ रेशम चौधरीलाई जन्मकैदको फैसला हुन्छ। यो हिसाबले हेर्दाखेरि कोर्ट पनि सेटिङमा चलेको जस्तो तपाईँ भन्न सक्नुहोला, तर मान्छे मार्या त हो नि, त्यो हत्याकाण्ड त भएको हो नि, अनि कसलाई दिने त सजाय?
मान्छे मारिएका हुन् त होइन त सजाय उसलाई दिनुपर्छ भने त पहिले होइन त्यो त होइन, कसैलाई सजाय दिनु पर्यो भनेर जसलाई पायो त्यसलाई सजाय दिन पनि पाइँदैन।
जो फिल्डमा छ, जो प्रत्यक्षदर्शीले जे भन्छन् त्यो सबै कुराहरू हेरेर अदालतले दिन्छ नि त फैसला त।
एक ऊ हो भने सजाय दिएको कुरामा कोर्टको डिसिजनलाई मैले टाउको निहुराउँछु भनिहालेँ, तर हरेक डिसिजनको न्यायिक मात्रै हुँदैन, पोलिटिकल इम्प्याक्ट पनि हुन्छ। एक
तपाईँले यसो पनि भन्न सक्नुहुन्छ, तपाईँले यसो भन्नु जस्तो राजेन्द्र महतोले नि संसदमा भनेका थिए 17,000 मान्छे मार्ने प्रचण्ड दुईपल्ट प्रधानमन्त्री भए, गौर हत्याकाण्ड मचाउने उपेन्द्र यादव अहिले उप प्रधानमन्त्री छन्, रेशमलाई मात्रै किन दोषी, उसलाई मात्रै किन सजाए त्यो भनेका थिए।
हो
त्यसो भनेर तपाईँले त्यसलाई राजनीतिक ढाकछोप त गर्न सक्नुहुन्छ होला, तर त्यो निर्मम र बर्बरतापूर्वक भएको हत्याकाण्डमा कसैले कसैले त
होइन, त्यो त तपाईँ हेर्नुहोस्, यो त मोब लिन्चिङ हो। मोब लिन्चिङमा कसलाई दिने भन्ने पहिले तपाईँले आयोगको रिपोर्ट टेबल गर्नुहोस्। मोब लिन्चिङमा त्यो लिन्चिङ चाहिँ मोब लिन्चिङै हो।
त्यो आयोगले बनाए रिपोर्ट बनाए पनि त्यो आयोगको रिपोर्ट प्रमाणित हुने त कोर्टबाटै हो नि त।
त कोर्टलाई तपाईँले चाहिँ आयोगको रिपोर्ट चाहिँ फर्निस नगरी तपाईँ कोर्टको डिसिजनलाई कन्डेम गर्न मिलेन।
त्यो रिपोर्टलाई नै हामीले
हेर्नुहोस्, म गर्दिनँ भनिसकेँ मैले अघि, मलाई तपाईँले त्यहाँ केरकार गर्न पनि सक्नुहुन्न कोर्टको डिसिजनको बारेमा, तर यसको पोलिटिकल इम्प्याक्ट चाहिँ राम्रो हुँदैन भन्ने कुरा मात्रै हो मेरो।
नेपालमा आयोग त
हरेक डिसिजनको पोलिटिकल इम्प्याक्ट हुन्छ। के त कोर्ट सुन्नुहोस्, खुदिराम बोसले लाई कोर्टले नै डिसिजन गरेर फाँसी दिएको हो, भगत सिंहलाई कोर्टले नै डिसिजन गरेर फाँसी दिएको हो।
सद्दाम हुसेनलाई पनि दियो
अब कोर्टले डिसिजन गरेका त्यस्ता घटनाहरू छन् नि।
छन्। तर एउटा कुरा नि सर, सिम्पल कुरा,
तर यो it is, सुन्नुहोस्, it is politically incorrect, यसले साबित हुन्छ अन्तिममा।
तर एउटा कुरा विचार गर्नुहोस् त,
तर उनीलाई गर्ने हो भने मेरो त एउटै स्ट्यान्ड हो, अघिल्लो दिन त्यत्रो प्रोभोकेसन भएको छ, प्रोभोकेसन गर्ने मान्छे रेशम चौधरीले बढी प्रोभोक गरे हो कि राजेन्द्र महतो र अमरेश कुमार सिंहले अघिल्लो दिन गएर बढी प्रोभोक गरे हो?
भनेपछि तिनीहरूलाई पनि लगेर हाल्नु पर्यो।
अन्त त उनीहरू चाहिँ जुरुडी त्यो त दायराभित्र किन नपर्ने?
मात्रा फरक होला तर सजाय तिनीहरूले पनि पाउनुपर्छ भन्ने तपाईँको।
दायराभित्र पर्नु पर्यो नि त सबैभित्र। अनि तपाईँ चाहिँ मात्र सुन्नुहोस्, अहिलेको कानुनले दोषी बनाउने मान्छेहरू चाहिँ मन्त्री हुने, प्रचलित कानुन बमोजिम जेल जाने मान्छेहरू नाम नसोध्नु होला है, मन्त्री हुने।
अब अर्को एउटा कुरा भनिदिनुहोस् त सर,
अनि एउटा त अघि पनि मैले भने त्यो रेशम ढुङ्गेल भएको भए, रेशम दाहाल भएको भए, रेशम ओली भएको भए त्यसरी कन्भिक्टेड हुन्थ्यो कि हुँदैन थियो त?
एउटा कुरा भनिदिनुहोस्, सुन्नुहोस्, एउटा कुरा भनिदिनुहोस्।
यो प्रश्न नेपालमा ज्वलन्त छ, जीवन्त छ।
जस्तो राजनीतिक जहिले पनि जब राज्य विरुद्ध विद्रोह हुन्छ त्यो विद्रोहमा विद्रोहीले हारे भने त्यो आतङ्कवाद हुन्छ, जिते भने त्यो राजनीतिक आन्दोलन हुन्छ, होइन? प्रचण्ड र बाबुरामले गरेको जुन जनयुद्ध थियो, जनयुद्धले चाहिँ राजनीतिक रङ किन पायो भनेदेखि त्यो उनीहरू राज्यले उनीहरूसँग सम्झौता गर्न बाध्य भयो, होइन? तर अब हरेकपल्ट हामीले यस्ता अपराधिक क्रियाकलापलाई चाहिँ राजनीतिको आवरण दिएर एउटा थिचोमिचोमा परेको जाति भनेर समुदाय भनेर त्यसलाई ढाकछोप गर्दै जाने हो भनेदेखि हाम्रो देश कहाँ पुग्छ? समातेर कारवाही गरिहाल्नुपर्ने हो कि होइन?
त्यो हो भने तपाईँले पहिलेका कुराहरू पनि करेक्सन गर्नु पर्यो। के छ भने पहिले चाहिँ गल्ती गरिहाल्यौँ, पहिले गल्ती गरेका कुरालाई चाहिँ हामीहरू अब नउठाउँ। अब चाहिँ मतलब हामीहरूले चाहेकालाई चाहिँ गल्ती गर्नेलाई दण्डित गर्दै गर्ने, हामीहरू चाहिँ दण्डित नहुने भन्ने यसरी दुईटा मानक हुन सक्दैन राज्य।
राज्यले त जहिले पनि सकेसम्म दमन गर्ने, ठोक्ने, झ्यालखानामा हाल्ने, नसक्दाखेरि सम्झौता गर्ने त हो नि। संसारमा सबैले त्यसै गर्छन्। नेपालमा के भिन्दै त?
अनि के सीके राउतलाई नसकेर सम्झौता गरे हो
मारेर गरेको भएदेखि त्यसको त झन् अर्को विद्रोहको अर्को दुष्परिणाम निम्तिन सक्थ्यो नि त।
त?
बरु त्योभन्दा
उनले यहाँभन्दा अगाडि गरेका क्रियाकलापको आत्मआलोचना किन गरेका छैनन्? मैले त बाबुराम भट्टराईलाई पनि बारम्बार भने हो, 17,000 मान्छे मरेका छन् डाक्टर साहब, तपाईँ अहिले चाहिँ म त गैर कम्युनिस्ट पार्टी लिएर हिँड्नु भएको छ, पहिले भए गरेका क्रियाकलापको बारेमा आत्मआलोचना गर्नुहोस् कि अहिलेको बाबुराम ठिक कि पहिलेको बाबुराम ठिक त हुनु पर्यो नि। म त प्रचण्ड र बाबुरामको बारेमा पनि मेरो पनि स्ट्यान्ड त्यही हो, क्लियर छ।
त्यो त तपाईँले भन्नुभएको छ, राजाको बारेमा पनि तपाईँको क्लियर धारणा छ, बाबुराम भट्टराईको बारेमा पनि एकदम क्लियर धारणा छ।
अब मान्छे नमार्ने राजालाई तपाईँले हटाउनु भयो, मान्छे मार्नेहरूले चाहिँ अब विजय नगरी विजयी बनाइदिनु भयो माओवादीहरूलाई, गिरिजाप्रसाद कोइरालाले
तर एउटा कुरा भन्नुहोस् न, 52 सालमा जनयुद्ध गरे, सुरु गरे माओवादीले, जुन तरिकाले सुरु गरे, चौकी आक्रमण गरे, मान्छे मारे, पुलिस मारे, शिक्षकलाई बाँधेर गोली हाने, हरेकलाई खसी काटे जस्तो गरेर मान्छे काटे नि बाबुराम माओवादीले।
गर्यो।
अब त्यसो गरे भन्दैमा विप्लवको गतिविधिलाई हामीले छुट दिन सकिन्छ?
होइन, माओवादीको गतिविधिलाई पनि छुट दिएर त गरेका होइनन्।
नसकेर
अब त्यतिखेर चाहिँ अब यसको पोलिटिकल पाटो अब कति मिनट गइसक्यो तपाईँको होइन, अर्को छ अब होइन, त्यो होइन सबै के छ भने हिन्दुस्तान पनि आफ्नो स्वार्थका लागि उनीहरूलाई नै उपयोग गर्ने र पनाह दिने, राजदरबार पनि आफ्नो स्वार्थका लागि उनीहरूलाई नै उपयोग गरेर पनाह दिने, अनि सत्तामा यो डेमोक्रेटिक पार्टी पनि सत्तामा जो छ त्यसको समस्याको रूपमा अपोजिसनले उनीहरूलाई नै प्रोभोक गर्ने।
भयावह र लामो छ होइन?
त्यसो भएपछि अन्तिममा आएर सबैलाई एकै ठाउँमा पुरिदिए उनीहरूले। आज एमाले भन्ने पार्टी सकिए, काङ्ग्रेस कहाँ छ माइक्रोस्कोप लगाउनुपर्छ, राज संस्था विस्थापित भयो। एक्लो विजयी त प्रचण्ड त भयो नि,
तर
पोलिटिकल एजेन्डा उनकै स्थापित छ।
यसो हुँदाखेरि अब जस्तो विप्लवका
अब सबैलाई हिन्दुस्तानलाई पनि बुमऱ्याङ गर्यो, राजालाई पनि बुमऱ्याङ गर्यो, काङ्ग्रेसलाई गिरिजाप्रसादलाई पनि बुमऱ्याङ गर्यो, एमालेलाई पनि बुमऱ्याङ गर्यो। अब जे खानु त्यो खायो।
तपाईँको हिसाबले कुनै पनि कुरा राम्रो चाहिँ भइरहेको छैन भन्ने लाग्छ क्या हो?
अनि तपाईँलाई राम्रो भएको जस्तो लागेको छ? के चाहिँ राम्रो भयो
होइन, हामी त प्रश्न सोध्ने मान्छे हो, विश्लेषण गरेको दृष्टिकोण त धेरै फराकिलो र आयामहरू धेरै हुन्छ नि त।
पोलिटिकल? होइन, के छ भने प्राकृतिक रूपमा चाहिँ मतलब अथवा के भने एउटा इकोनोमिक कोर्स हुन्छ, इकोनोमिक कोर्समा राज्यले एउटा चाहिँ गति लिइरहेको छ। जस्तो कि एउटा मान्छेले उद्योग खोल्यो भने यो देशको झन्डा र नाम परिवर्तन भए पनि त्यो उद्योग त्यहीँ रहिरहन्छ कि। एउटा मान्छे कहीँ शिक्षक छ भने यो देशको नाम र झन्डा परिवर्तन भयो भने त्यो त्यहीँ शिक्षकै रहिरहन्छ। त्यस्ता कुरा भइरहेका छन्। तर राष्ट्रको चाहिँ मतलब अखण्डता र हाम्रो चाहिँ जुन जातीय सद्भाव, राष्ट्रिय भावना, त्यो चाहिँ निरन्तर रूपमा गिर्दो क्रममा छ।
हुन्छ, समय दिनुभयो, एकदमै विचार उत्तेजक आफ्ना विचारहरू धारणाहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, अब म पनि धेरै पछाडि आफ्नो नियमित स्तम्भमा आएँ। तपाईँहरूलाई पनि धन्यवाद।